ऐतिहासिक मझुवागढीमा पुरातत्व विभागको बजेटबाट निर्माण गरिएको पदमार्गको सिँढी मापदण्ड विपरीत भएको भन्दै स्थानीयले गुनासो गरेका छन्। पुरातत्व विभागको बजेटबाट निर्माण गरिएको पदमार्गको सिँढी सिमेन्ट प्रयोग गरेर बनाइएको भन्दै त्यसलाई भत्काएर मापदण्ड अनुसार पुनर्निर्माण गर्नुपर्ने स्थानीयले गुनासो गरेका हुन्। पुरातत्व विभागकै बजेटबाट कालिका भगवतीदेखि मझुवागढीसम्म जाने पदमार्गको सिँढीमा सिमेन्ट प्रयोग गरिएकाले त्यसलाई भत्काएर पुनर्निर्माण गर्नुपर्ने दिगदेल रूपाकोट मझुवागढी नगरपालिका 5 लफ्याङका किसन राईको भनाइ छ।
अब पुरानो जस्तो छ त्यहाँ संरचना त्यस्तै चाहिँ त्यसरी चाहिँ ताकेल बनाउनुपर्छ भन्ने हाम्रो सोच थियो। तर के भयो भनेदेखि पुरातत्व विभागले त्योभन्दा अझै राम्रो बनाइदिन्छ भन्ने कुरा भयो नि। लु त पुरातत्व विभागको नर्म्स अनुसार नै हामीले यसरी बनाउनुपर्छ भनेपछि हाम्रो चाहना पुरा हुन्छ भने चाहिँ ढोका भएको थियो। तर कस्तो गर्दै भने पुरातत्व विभागको काम यस्तो हुँदो रहेछ अहिले थाहा पाइयो। सिमेन्ट ढुङ्गा युज गर्यो, बलुवा सिमेन्ट युज गर्यो, बाहिरदेखि चाहिँ चुन हुन्छ, चुना माटो सुर्के चुना भन्छ, बाहिर चाहिँ यसो लिपोत मात्रै गर्ने काम भयो। त्यो तरिकाले गर्दाखेरि म एउटा गढी संरक्षणको समिति हो। म त्यो यसमा चाहिँ मलाई एक रत्ती पनि मलाई चाहिँ अब चित्त बुझेको छैन। त्यो तरिकाले गर्दाखेरि यसलाई ठुलो बृहत् छलफल गरेर चाहिँ सबै यो चाहिँ पुरै भत्काएर र पुरातत्व विभागको अब को हुन्छ त्यहाँ हाकिमै यहाँ बोलाएर उहाँहरूको इज्जत फालेको हो कि उहाँहरूले यस्तै बनाउनु लाग्नु भयो कि त्यो हामीले हाम्रो चाहिँ गढी संरक्षणबाट चाहिँ हामीले एउटा उहाँलाई चाहिँ क्वेसनमा सोध्नुपर्नेछ।
उक्त सिँढी निर्माणका लागि पुरातत्व विभागको आर्थिक वर्ष 2080-81मा 19,97,392 रुपियाँको लागत इस्टिमेट भए पनि युनिक निर्माण सेवा खोटाङले 11,84,560 रुपियाँमा सम्पन्न गर्ने गरी ठेक्का पारेर काम गरेको पुरातत्व विभाग योजना शाखाका अधिकृत पुरुषोत्तम आचार्यले बताएका छन्। डिटेल इस्टिमेट, टेन्डर आह्वान र कार्य सम्पन्नपछि मूल्याङ्कन गरी भुक्तानी पनि पुरातत्व विभागले नै गरेको आचार्यले जनाएका छन्। मङ्सिर 19 गते मझुवागढीमा भएको सर्वपक्षीय सर्वदलीय भेलामा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू सरकारवालाहरूले मझुवागढी क्षेत्रमा मापदण्ड विपरीत विभिन्न संरचना निर्माणले गढीको अस्तित्व सङ्कटमा परेको भन्दै प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीलाई ध्यानाकर्षण गराएका थिए। मेवाखोला दोभान साप्सु कालिका देवस्थान लिफ्टिङ खानेपानी योजनाको ट्याङ्की गढीको बङ्करभित्रै बनाइएको, सशस्त्र प्रहरी बल हलेसी गुल्मले गढीको क्षेत्र अतिक्रमण गरेको र पुरातत्व विभागले निर्माण गरेको कंक्रिटको सिँढीले मझुवागढीको अस्तित्व सङ्कटमा परेको गुनासो गरेका थिए।
प्रशासन चलाउने हाम्रो सिडिओ साहब हुनुहुन्छ, सुरक्षा निकायको हाम्रो यहाँ प्रमुखजी हुनुहुन्छ र सबै राजनीतिक दलका ज्यूहरू सबै हुनुहुन्छ यहाँ। यहाँनिर यो घेराबाट अलिक तल थियो पहिला, यो घेराबाट अलिक माथि सर्यो। यो यहाँ ठाडो बाटो, ठाडोभन्दा बाटोभन्दा उता उता थियो। त्यस कारणले यो हाम्रो अहिले नयाँ निर्माण बाटो छ, त्यहाँ अलिक गाडी चढेन, अलिकति सजिलो रूपले त्यो गरिदिएदेखि अलिक हाम्रो सुरक्षा निकायको तर्फबाट अलिकता भइदिएदेखि बेस्ट हुन्थ्यो। र यहाँनिर बेला बेलामा यहाँ नापी पनि ल्याएर के कसो भएर त्यो अलिक तल तलै थियो, तर अहिले चाहिँ त्यो घेराबार अलिक माथि आएको छ। र यो चाहिँ अलिकता के गर्नुपर्छ भन्दाखेरि पनि अलिकता यहाँ योजना सञ्चालन गर्ने जो छौँ हामी नेतृत्व लिएर बस्ने उहाँहरूबाट पनि यो हुनु पऱ्यो, अलिक विचार गरिदिनु पऱ्यो। र यो परतिर त्यो नाला यो के यो बङ्करबाट ल्याइएछ, अलिक तलबाट ल्याउने सल्लाह थियो। त्यो अलिकता हेपाइती भयो कि कसो हो, अलिक तलदेखि ल्याउनु पऱ्यो। त्यो अलिकता मेरो विचारमा लागेको, विचार मात्रै होइन, त्यो चाहिँ तलदेखि ल्याउनुपर्छ। जहाँ पहिला सल्लाह थियो हाम्रो, लेखिएको छैन, त्यो लेखिएको त्यो अनुसार हुनुपर्छ।
छ। त्यो अर्को नयाँ युनिटमा छ मिलाउने भनेर।
र अर्को कुरा हामी समितिले पनि अलिकता निर्माण समितिले पनि अलिकता त्यो चासो लिनु पर्यो र निर्माण सञ्चालन गर्ने व्यक्तित्वहरूले पनि कहाँ के छ भन्ने कुरोहरू अलिकता सोधेर निर्माण गरिदिनु पर्यो, त्यस्तो ठाउँ कोही छ भने। र त्यो हामी सबैलाई म भन्छु, किनभने यो योजना भनेको एउटा व्यक्तिले मात्रै उपभोग गर्ने होइन, हामी सबैले गर्ने हो। त्यस कारणले यसको माया गर्दै हामीले जो खालको अलिकता हुनु पर्यो भन्छु समिति र हामी निर्माणकर्तालाई। र त्यस कारणले अब सिओ साहब हुनुहुन्छ, हाम्रो देश साहब हुनुहुन्छ, हाम्रो विभिन्न राजनीतिक दलका हाम्रो प्रतिनिधित्व गर्ने दाजुभाइहरू हुनुहुन्छ।
र उपस्थित यहाँ दिदीबहिनी पनि सबैजना छौँ। र यो मेरो कुरो यो चाहिँ अलिकता अलिक हेपा चलन आयो हजुर। यो हेपा चलन चाहिँ गर्नु भएन कसैले पनि।
अब हामी तल हाटडाँडादेखि हिँड्दै आउँछौँ, कालिका भगवती थानसम्म आउँदाको त्यो सिँढीको प्रकृति, त्यो सिँढीको व्यवस्थापन है, अनि त्यहाँदेखि सट्ट उँभो लाग्छौँ, त्यहाँ फेरि अलिकति बनेको रहेछ सिँढी। त्यो सिँढी र तल्लो सिँढीलाई कम्पेयर गर्दाखेरि नै थाहा हुन्छ। त्यो माथिल्लो सिँढी पनि निर्माण व्यवसायीले नै बनाएको, तल्लो पनि निर्माण व्यवसायीले बनाएको, त्यही वडाले त्यही नगरपालिकाले नै सिफारिस दिएर फोहोर फारक भएको कुराहरू होला। अनि यो माथिल्लो सिँढी र तल्लो सिँढी हेर्दैखेरि पनि कहीँ त्यहीँ कस्तो के यो चाहिँ मझुवागढी चाहिँ केही नै होइन जस्तो, यो मझुवागढीमा चाहिँ कसैको आस्थै छैन जस्तो, यो चाहिँ जबरजस्ती बनाइँदैछ कि भन्ने जस्तो किसिमको कल्पना गर्ने काहीँ काहीँ चाहिँ आधारहरू भेटिने र हेरिन्छ। कहिलेकाहीँ यही गढीलाई सशस्त्र क्याम्पले आक्रमण गर्न खोज्ने, कहिलेकाहीँ यही गढीलाई टेलिकमले आक्रमण गर्ने, कहिले खानेपानी ट्याङ्कीले आक्रमण गर्ने, कि यो खोटाङ जिल्लामा यो डाँडा बेगर त केही नै हुँदैन कि हामी प्रविधिसँग जुझ्नै सक्दैनौँ कि प्रविधिसँग हामी मैत्री नै हुन सक्दैनौँ कि भन्ने कल्पना पनि कता कता गरिने के। त्यसले गर्दाखेरि यो डाँडालाई किन त्यति धेरै आक्रमण भइरहेको छ भन्ने खालको कुरा पनि यो अब यो संयोग भनौँ या त नियत भनौँ या त के भन्ने है। त्यसले गर्दाखेरि अब तल्लो मन्दिर त्यहीँ नजिकै छ, त्यो मन्दिरसँग यो मझुवागढीको अन्तिम राजा रणवीर हाङसँग जोडिएको छ होइन, उहाँहरूको चाहिँ किंवदन्तीको हिसाबले हरेक हिसाबले त्यहाँ जोडिने कुराहरू छ। त्यो मन्दिरमा भएको बजेटिङ अनि यो गढीलाई प्रवर्धन गरिएको कुरा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ मन दुख्ने किसिमको पनि कुरा आउने।
तर प्रमुख जिल्ला अधिकारीले यसबारे व्यवस्था गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले भने लिखित रूपमा नआएकाले केही नगरिएको बताएका छन्। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रवक्ता दिनेश घिमिरेले पुरातत्व विभागले नगरपालिकासँग समन्वय नगरी मझुवागढीको सिँढी निर्माण गरेको बताएका छन्।
माथिल्लो तलाको सिँढीको कुरामा चाहिँ त्यो हामीसँग चाहिँ कस्तो हुँदो रहेछ भने सबै निकायले वडाबाट सिफारिस लिने, फरफराको चिठीहरू लिने, तर त्यो पुरातत्वले हामीलाई त्यो सम्झौतामा चिठी पनि नखोज्ने, फरफरा पनि हामीले दिनु नपर्दो रहेछ। एकचोटि मेयर साहब र हामी बिहान बिहान हिँड्थ्यौँ, नराम्रो रहेछ, झन् झन् एक महिना त्यो काम चाहिँ रोकिएको। पछि तपाईँको फेरि पछिल्लो चरणमा फेरि निर्माण कम्पनीले ठेक्का उहीँबाट खुलाउने, उहीँबाट काम गर्ने, उहीँबाट फरफरा गर्ने, यहाँ नगरसँग टच पनि नहुँदो रहेछ। त्यो भएर त्यो ढङ्गले पनि त्यो एकदम गलत ढङ्गको छ।
निर्माणमा संलग्न फणिन्द्र आचार्यले इस्टिमेट अनुसारै बनाइएको दावी गरेका छन्।
गत वर्ष आर्थिक वर्ष 80-81 को माघमा पुरातत्व विभाग काठमाडौँमा ठेक्का सम्झौता मेरो आफ्नै कम्पनी युनिक निर्माण सेवामा ठेक्का सम्झौता भएको थियो र चैत मसान्तसम्ममा संरचना तयार गरिसक्नुपर्ने ठेक्का एग्रिमेन्ट भएको थियो हाम्रो। त्यसै अनुरूप हामीले पुरातत्व विभागका प्राविधिक साथीहरूसँगको सहकार्यमा हामीले त्यो संरचना तयार गरिएको हो। र अहिले तपाईँहरूले प्रश्न गरे अनुसार जनगुनासाहरू आए भन्दै गर्दा त्यो चाहिँ संरचना तयार गर्नुभन्दा अगाडिकै डिजाइनिङ नै हामीलाई मेसिनरी वर्क्स भनेर संरचना तयार गर्नु भनेर हाम्रो बिओक्यूमै, ठेक्काको बिओक्यूमै त्यही नै थियो र त्यसै अनुसार हामीले मेसिनरी वर्क्स गरिसके पछाडि चाहिँ फल्स पोइन्टिङ सुर्कीले गर्ने भन्ने थियो र पछाडिबाट मेसिनरी जुन सिमेन्टले ताकिलहरू निर्माण गरिसके पछाडिबाट चाहिँ सुर्कीले तपाईँको लेपन गर्ने हाम्रो चाहिँ बिओक्यू अनुसार नै हामीले संरचना तयार गरिएको। मापदण्ड विपरित भयो भन्ने जनगुनासोको चाहिँ हामी व्यवसायीहरू, निर्माण व्यवसायीहरू र संरचना तयार गराउने सम्बन्धित कार्यालयमा सहकार्यमै भएको हो र कार्यालयले दिएको लाइन र कार्यालयले दिएको डिजाइनेबल अनुसार नै हामीले संरचना तयार गरिएको हो। मापदण्ड चाहिँ त्यही नै हो, हामीले जुन संरचना तयार गरिएको छ मापदण्ड पनि त्यही नै थियो।